स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको खबर अद्यावधिकै क्रममा हामी भक्तपुरमा छौँ। यहाँभन्दा स्थानीयहरूले 2074 सालको निर्वाचनमा पनि यसरी नै भोट दिएर जनप्रतिनिधिहरूलाई जिताए, जुन अब पनि निर्वाचन 30 गते चुनाव हुँदैछ। यहाँभन्दा अगाडि राजनीतिक दलहरूले एउटा प्रचार प्रसार गरे, घर घरमा प्रत्येक नागरिकको घरमा प्रचार प्रसार गरेसँगै मतदाताहरूलाई, यहाँका स्थानीयहरूलाई मत कसरी हाल्ने त, मत कतिपय यहाँभन्दा अगाडिको निर्वाचनमा पनि कति मतदाताहरूले मतदान शिक्षा नहुँदा कतिपय मत रद्द पनि भएको थियो र यो यसपटकको निर्वाचनमा पनि, यसपटकको चुनावमा पनि त्यो स्थिति नआउला भन्न सकिँदैन। मतदाताहरूलाई जुन मतदान कसरी गर्ने, के गर्ने भन्ने शिक्षाको अभाव भयो भने मत जुन स्थानीयहरूले मत हाले त्यो मत खेर जान सक्छ। हामी यसै क्रममा यहाँका स्थानीयहरूको मत लिन्छौँ। यहाँका स्थानीयहरू कस्तो जनप्रतिनिधिहरू चुन्न चाहन्छन्, कस्तो अनुहार खोजिरहेका छन् र मतको बारेमा राजनीतिक दलहरू जुन जनप्रतिनिधिहरू कतिको शिक्षा प्रदान गरे त उनीहरूले, यसै विषयमा यहाँका स्थानीयहरूसँग कुरा गर्छौँ। जस्तै कोही अब भोट माग्न आउनुभयो कि आउनु भएन?
भएको छैन।
ए आउनुभयो?
छैन।
ए छैन, कोही पनि आउनु भएन?
छैन।
ए अनि हजुरले यहाँभन्दा पहिला पनि भोट हाल्नु भएको थियो कि भएको थिएन?
खै एकचोटि पहिले पहिले हाले जस्तो छ, बिर्स्यो।
ए पहिला हाल्नु भएको है। अनि पहिला जुन हजुरले भोट हालेर पठाएका जनप्रतिनिधिहरूले के कस्तो विकास गरे त यस ठाउँमा?
विकास त खै त्यति बेला अब खै बजेट कति आयो त्यो पनि थाहा नहुने, विकास के गरे त्यो पनि थाहा नहुने, अहिले भए त थाहा हुन्थ्यो।
अनि अब भोट माग्न कोही पनि आएन है?
यसपालि खै थाहा छैन,
थाहा छैन।
यसपालि आउनु भएको छैन।
भोट कसरी गर्ने भन्ने कुरा केही थाहा छ?
हल्का युट्युब हेरेर चाहिँ कहाँ हाल्नुपर्ने कसरी हाल्नुपर्ने अलि अनुभव छ।
भनेपछि कोही व्यक्तिहरू आउनु भएन।
भोट माग्न र यसरी हाल्नुपर्छ भन्ने मान्छे चाहिँ आउनु भएको छैन।
30 गते चुनाव हुँदैछ, कस्तो जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
हामीलाई त अब विकास गर्ने, बाटो घाटो पानी होइन, सबै रोड हेर्ने, सबै आफूलाई अब समाजमा विकास गर्ने, विकास ल्याउने त्यस्तो खालको व्यक्ति आउनुभयो भने जस्तो लाग्छ।
यहाँभन्दा पहिला पनि भोट हाल्नुभयो एकचोटि होइन?
हजुर।
त्यति बेला कोही भोट यसरी हाल्ने भन्ने कोही सिकाउन आउनु भएको थियो?
अब पहिले चाहिँ सिकाउनु भएको थियो।
ए सिकाउनु भएको थियो। यहाँलाई आउँछ भोट हाल्नु?
आउँछ, अनुभव छ।
आउँछ? ए छ है।
भरोसा पनि छ।
अनि भोट कसरी हाल्ने भन्ने त्यस्तो सिकाउनु कोही आउनुभयो त?
त्यो पनि छ, उता घर त उता नगरमा हो, त्यहाँ त आएको छ।
ए आउनुभयो।
हजुर
हजुरलाई भोट कसरी हाल्ने, के हाल्ने सबै जानकारी छ।
हजुर।
अनि जस्तै अब यसपटकको चुनावमा के छ, कस्तो जनप्रतिनिधि आइदियोस् जस्तो हजुरलाई लाग्छ?
हामीलाई अब भनौँ न खानेपानी सुविधा, शिक्षा यताउता त्यही हो, सुविधा चाहियो।
बाटोघाटो त्यही त हो नि हामीलाई चाहिएको।
सुविधा भयो भने राम्रो हुन्छ।
यसै गरी यहाँभन्दा पहिला कतिचोटि हाल्नुभयो यहाँले भोट?
मैले एकचोटि।
एकचोटि हाल्नुभयो। त्यति बेला भोट हाल्दाखेरि जुन यसरी नै घर दैलोमा आउने कोही सिकाउने आउनु भएको थियो?
छैन।
आउनु भएन होइन?
नगरभित्र त आयो होला नि।
छैन। नगरभित्र हामी जहिले यहीँ बस्छौँ होइन, कहिले सिकाएन।
ए
सिकाएन है।
सिकाएन।
30 गते चुनाव हुँदैछ। अब यहाँले चाहिँ पुरानै अनुहारलाई दोहोऱ्याउने या नयाँ अनुहार हेर्ने त्यस्तो हुन्छ नि एउटा रुझान, के छ?
हामी अनुहार होइन, उसको विचार हेर्छौँ। अनुहार त नयाँ नयाँ आएर के गर्ने, सबै लुट्नेहरू मात्र भयो भने के अर्थ त्यो?
काम गर्नु पर्यो।
काम राम्रो चाहियो, अनुहार भएर के गर्ने?
तर त्यही व्यक्ति रिपिट भए पनि के भयो त, केही फरक पर्दैन। तर उहाँले बोलेका चुनाव अगाडि हामीले म यो यो गरिदिन्छौँ हामी जित्ने बेलामा भन्ने जुन प्रतिबद्धता हुन्छ, घोषणापत्र हुन्छ, त्यो अनुसार काम गरिदियो भने त्यो नयाँ अनुहार त आवश्यकै छैन नि।
नयाँ अनुहार किन चाहियो?
अब कतिपय त हाम्रोलाई मात्र भोट दिने भन्ने छ नि त, भोट आफ्नो मान्छेलाई मात्र दिने, अनि के छ त, आफ्नोलाई राम्रोलाई दिने कि हाम्रोलाई दिने त?
हाम्रोलाई भन्दा नि राम्रोलाई दिने हो हामीले त।
होइन, हाम्रो होइन, अहिले खोज्ने भनेको राम्रै खोज्ने हो। तर राम्रो भनेको यही शर्तमा कि मैले जे बोल्छु त्यो गर्छ कि गर्दैन। यहाँ बोल्नलाई त के बोलेछ बोलेछ नि, होइन? नेपालमा तुरन्तै रेल आउनेछ, कोठा कोठामा ग्यास आउँछ भनेर भन्नु बोल्यो हुन्छ नि, आउनु पऱ्यो नि त्यो त, कुनै कुनै न कुनै काम त हुनु पऱ्यो नि।
खानेपानी छैन, डुङ्गा।
त्यसैले त्यो बोलीलाई होइन नि, कामलाई हामीले विशेष प्राथमिकता दिनुपर्छ। हामीले 10वटा म यो गर्छु भनेकोमा 5वटा त गरेर देखाउनु पर्यो होइन। 5वटा त समयअनुसार नहोला, त्यो अर्को कुरा। अहिले हामीले चुनेर 5 वर्ष अगाडि चुनेर पठाएका जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको कार्यकालमा 2 वर्ष त अलिकति कोरोनाले अलिक समस्या भयो, तैपनि हामीले भक्तपुर नगरभित्र भक्तपुर नगरको नगरपालिकाको स्रोत साधन र उसको क्षमताले भ्याएसम्म हामीले त्यति नै सुविधा दिएको छ। र यो बिचमा कोरोनाको बिचमा पनि धेरै अक्सिजन नपाएर अघिल्लो वर्ष धेरै मानिसहरूले अकालमा ज्यान बिताए। त्यस कारणले अक्सिजन प्लान्टको निम्ति आह्वान गर्नुभयो। नगरपालिकासँग पैसा छैन, ऊ आफैले अस्पताल सुरु गरेको छ तर पैसा छैन। किन त भक्तपुर नगरपालिका एउटा पर्यटनसँग अलिकति आश्रित पनि छ, किनकि धेरैजसो अर्निङ पर्यटन क्षेत्रबाट नै हुन्छ।
ठिक छ, अब त्यो त भइ नै हाल्यो है। अब हिजो अस्ति जस्तै भोट माग्न आए कतिपय स्थानीयहरूलाई यो जुन कसरी भोट हाल्ने के गर्ने भन्ने कुरामा जानकारी नहुँदा कतिपय भोट खेर जान्छ, बदर हुन्छ। अब यहाँ चाहिँ कति यसरी भोट हाल्नुपर्छ भनेर सिकाउन चाहिँ कति आए?
होइन, अब यो ठाउँमा चाहिँ कमै आएको हुनुपर्छ। हामी पनि अब नगरभित्र नै हौँ, यो पनि नगरभित्र नै हुन्, यहाँ चाहिँ नगरभित्र नै हो यो पनि, किनकि भक्तपुर नगरपालिकाभित्र नै पर्छ।
अलिक बाहिर पऱ्यो,
फरक यति भयो कि यो अलिक कोर बस्तीभन्दा अलिकति टाढा छन्, थोरै बस्ती भएकोले सायद छुटेको हुनसक्छ त्यो सबै राजनीतिक दलहरूको चाहिँ।
यहाँबाट उठ्ने मान्छे यहाँ चाहिँ छैन।
तर हामीले चाहिँ उता अब हाम्रो त पुरानो घर पनि भएको नाताले उतातिर चाहिँ हामीले त्यो शिक्षा हामीले पाएका छौँ, कसरी हाल्ने र कसरी त्यो मतपत्रलाई हामीले पट्याउने, जसै कसरी चाहिँ बर्डरलाई कम गर्ने भन्ने कुराहरू घर घरमा आएर हामीलाई सिकाउनु भएको छ। तर अलिकति समस्या चाहिँ युवा पुस्तामा देखिन्छु, किनकि घरमा सिकाउन आउने बेलामा युवा पुस्ता अगाडि बस्नुहुन्न, किनकि उहाँहरूमा अलिकति फेसबुकमा हेरेको छु, युट्युबमा हेरेको छु भन्दै हुन्छ। हेर्नु र गर्नु चाहिँ फरक हुन्छ। मैले पहिलोपटक चुनावमा भोट हाल्दा 64 सालमा मेरो हात नै कामेको थियो,
कलाउने कलाउने भयो।
हात काम छ
होइन चिन्ह थाहा छ, तर यो जुन स्वस्तिक चिन्ह लिइसकेपछि यो हात काम्ने, किनकि अलिकति नमिल्ला कि मिस्टेक होला कि भन्ने त्यो आफूलाई हुन्छ।
अब यो कोठाभन्दा उता जान पाउने कि यसरी यहाँ लगायो भने यहाँ मात्रै हुनु पर्यो टक्क।
भनेको अर्थ हामी युवा अवस्थामा अलिक जोस जागर त हुन्छन्, तर यो यस्ता कुराहरू सिक्नेमा चाहिँ हामी अलिक पछाडि चाहिँ देख्छु म।
ए भनेपछि हजुरलाई यसरी कसरी भोट हाल्ने भन्ने कुरा सबै जानकारी छ है?
लान्छ
हजुर।
हुन्छ, खोइ यस्तो गरिदिनु न, जस्तै हजुरलाई सबै जानकारी छ होइन, कसरी हाल्ने भनेर अब यहाँ त सबैजनालाई कसै कसैलाई त छैन नि त जानकारी होइन, सबैलाई छ भन्ने छैन।
दुईपट्टिबाट पट्याउनु यता र
खोइ हजुरले हालेर देखाइदिनु न है।
यो सबैभन्दा सजिलो उपाय यो मसीको कारणले बर्डर हुने कम गर्ने चाहिँ। अब
चिसोमा त लाग्छ नि त।
चिन्हमा बर्डर हुने मैले अघि पनि जानकारी गराएँ, किनभने आफूलाई यो अब जति नै हामी यहाँ राम्रो राम्रो भनेर भने तापनि जब त्यहाँ मतदान स्थलमा पुग्छौँ राम्रो होइन, त्यहाँ हाम्रै खोज्छ, त्यहाँ यो हाम्रो हो कि होइन भनेर। अनि त्यस कारणले एकजनालाई माथि हाल्छ, अर्कोलाई तल हाल्छ, फेरि अर्को माथि अर्को तल हुन सक्छ।
हाम्रोलाई त हाल्ने नै होइन, राम्रोलाई छानेर हाल्ने हो होइन।
अनि त्यस्तो बेलामा चाहिँ अझ बढी बर्डर हुन सक्ने सम्भावना हुन्छ। हामी त्यसो नगरिकन एकै लाइनै, किनकि एउटै पार्टीको हुनसक्छ, एउटै राजनीतिक दलको अथवा एउटा कुनै स्वतन्त्रको पनि हुनसक्छ, त्यसरी हामी जान सक्छौँ। त्यसरी गर्दा चाहिँ बदर हुने सम्भावना एकदम कम हुन्छ।
अनि हजुरलाई आउँछ?
अँ
अब जान्नुभयो अब हाल्न?
आउँछ होला, बुढेसकालमा पनि नआयो भने त।
यहाँ तल छ मतदान अधिकृतको दस्तखत भन्ने छ।
छिम्क्यान
मतदान अधिकृतले यदि सिग्नेचर नगरेको, दस्तखत नगरेको मतपत्र भेटियो भने त्यो बर्डर हुन्छ। त्यो मुख्य पहिलो बर्डर त्यहाँबाट सुरु हुन्छ। मतदान अधिकृतले सही गरेको छ कि छैन हो, यस पहिलेदेखि नै छ।
पहिलेदेखिकै त्यस्तै कि अहिले भर्खर?
पहिल्यैदेखि हो।
ए
पहिलेदेखि यस्तो
हामी त्यसैले हामी भित्र जाने बेलामा हामीलाई सही गराउँछ होइन, हामीलाई पनि सही गर्छ नि, कतिले लेख्नुहुन्छ, कतिले औँठा छाप गर्नुहुन्छ। औँठा छाप लेख्न जानुहुनेले सकेसम्म नगर्नुहोस्, कारण छ। कारण किन? औँठा छाप गरेपछि यहाँ के हुन्छ, मसी लाग्छ। हामी मतपत्र लिएर गएपछि यत्तिकै यो पछाडिबाट समात्यो भने त बिग्रिएन, यो अगाडिबाट यसरी समाएर लग्यो भने यहाँ छाप पर्यो नि, हाम्रो त हातको मसी त एकैपटक सुकिँदैन।
त्यो समाउँदाखेरि अब अलि सुकाएर पुसेर होइन,
त्यसैले हातले त्यो औँठा छाप गर्ने भए यो औँला चाहिँ यो तपाईँको सारा ठाउँमा औँला पर्ने गरी हामीले समाउनुपर्छ।
जस्तै यता खाल्ली छ नि होइन, यता खाल्ली छ
यसरी समाउने। यो अब यसले यसो गरेपछि यसरी समाइदिने,
यसरी समाउँदा चाहिँ बिग्रिँदैन। यसैलाई यसरी समाइदिनुहोस्, किनकि यो औँठाको छापको मसी फेरि अर्को चिन्हमा पर्छ।
मसी त्यहाँ लाग्न सक्छ।
तपाईँको
लिइसकेपछिको कुरा भयो, लिनुभन्दा अगाडि त हामीलाई दिनलाई त उहाँले सिग्नेचर गरेर अनि काटेर दिन्छ नि हामीलाई हो।
त्यस कारणले पहिलो कुरा हामीले त्यो थाहा पाउनुपर्छ।
त्यो बुझ्नु पर्यो।
सिग्नेचर गरिसकेपछि हामीले पनि औँठा छाप गर्ने वा कतिले पेनले लेख्नुहुन्छ, पेनले लेखेकोमा समस्या हुँदैन। जो जो चाहिँ लेख्नुहुन्न उहाँले औँठा छाप गर्नुहुन्छ, औँठा छाप गर्ने बेला मिस्टेक हुनसक्छ। त्यसैले त्यहाँबाट हाम्रो सुरु हुन्छ। त्यसपछिको अघि नैको हामीले इक्जाम्पल लियौँ। अब यो ल अब फेरि एकजनाले छाप हालिदिनुहोस् न। अब चाहिँ
अब
तँलाई दही स्ट्याम्प
यो पुरै लाउनु पर्ने हो र?
टेबलै दया
अलिअलि भयो नि हुन्न?
दया हुन् नि
अलिअलि भयो नि हुन्छ?
हुन्छ। उता हो नि, प्र्याक्टिकल त हो नि।
त्यहाँ दुईटा परेन।
भयो त?
तपाईँ पास। अलिअलि यसमा फेल भयो जस्तो
हाल्ने गरेको थिएँ।
उताबाट चाहिँ पट्याउँदै ल्याएको।
हजुर यता र यसरी पटाएको हो मैले।
मैले चाहिँ एकचोटि भोट हालेको जस्तो लाग्छ, त्यो पनि म आफै महिला सदस्यमा उठेको थिएँ।
भन्ने छैन अब चाहिँ त्यो अझ नपट्याउँदा राम्रो हुन्छ।
त्यसरी अब तपाईँको हेरौँ है,
पास होला है, पास होला।
अब जस्तै हजुरले हालेको अब यता सबै ठिकै छ। अब जस्तै यहाँ दुईटा छ नि,
दुईटामा चाहिँ एउटा मात्र
हजुरले यो दुईटा चिन्हमा दुवैमा लगाउनु भयो होइन? अब यो दुईटामा लगाउने होइन, यो चिन्हमा। अब जस्तै यहाँ दुईटा छ, दुईटा मध्ये तपाईँ रोज्नुहोस् भन्न खोजे
मात्रै हाल्नु भन्न खोजेको।
अनि तपाईँले यहाँ दुईटा हाल्नुभयो,
एउटै कोठामा दुईटा
छाप लाइन्न नि त, अब आफूलाई जेमा इच्छा लागेको छ त्यसमा।
नै
अब यो दुईटा हालेपछि अब यो मत खेर गयो,
खेर गयो भन्नु खोजे।
यो मत पुरै खेर गएको छैन, यो पछाडिको एक लाइन चाहिँ खेर जान जान सक्छ।
एक लाइन खेर गयो, यताको तपाईँको राम्रो भयो, जान सक्छ यो। अब यताको चाहिँ राम्रो भयो, यताको चिन्ह
मात्र यो चाहिँ सामान्य नियम हो। तर कहिलेकाहीँ यो मतगणनामा जाने बेलामा त्यहाँ दलहरूबीच सहमति हुन सक्छ। सहमति भएर चाहिँ यो कोठाभित्रै दुईटा भए पनि यसलाई मान्यता दिने भन्न सक्छ। त्यो चाहिँ पछिको कुरा, गर्न सक्छ मात्र है, गर्छ भन्ने होइन। कसै कसैले हामी मान्दै मान्छ। यसरी पट्याएर हामी राख्छौँ नि, यो राख्ने बेलामा यहाँनिर पनि फेरि मिस्टेक हुन सक्छ, यताको उता हुन सक्छ, यहीँ पर्छ भन्ने त छैन। त्यसैले सकेसम्म यति रोल गरेपछि यतिकै हामीले तल राखिदिनु सबैभन्दा राम्रो उपाय त्यो हुन्छ। यो हामीले किन बाकस ठुलो छँदैछ, जति पनि अटिहाल्छ,
भरे अर्को बाकस हालिहाल्छन्
होइन, हाल्दैनन्।
यसरी पट्याइसकेपछि सिधै तपाईँहरूले सिधै यस्तो हाल्दा पनि हुन्छ, ठुलो हुन्छ नि त मतपेटिका।
त्यो उता त्यो मतपत्र त योभन्दा नि अझ सानो हुन्छ।
नै मतपत्र ठाउँ अनुसार फरक हुन्छ।
तर योभन्दा अलिक सानै हुन्छ, अनि एकपट्टि हुँदैन उसको। अनि
अहिले भक्तपुर नगरपालिकामा 15वटा चिन्ह छन्। अब जस्तै यो त कतिवटा छ, 15-16वटा नै छ, लगभग यति नै हुन्छ। यहाँदेखि यहाँ 15वटा चिन्ह हजुर,
भोट हाल्नु पाउँदैन होला है भाइ?
भोट हाल्नलाई बसाइँ सराई गरेको छैन।
बनाएको छैन भने त नपाउने नै
नागरिकता भए नि हुन्छ भनेको थिएँ।
होइन होइन, तपाईँको मतदाता नामावलीमा नाम छ, पहिला लिइआएको आफूले चलाएको जुन मतदाता परिचय पत्र कुनै कारणवश हराएमा मात्र नागरिकता वा लाइसेन्सबाट पनि गर्न मिल्छ,
तपाईँको नागरिकता भए पनि
नागरिकता त छ मेरो।
अथवा उठे भएन भने तपाईँको लाल पूर्जा लगेर भए पनि गर्न मिल्छ।
यदि पहिला तपाईँले भोट हाल्नु भएको थियो, यदि तपाईँको त्यो परिचय पत्र हरायो भने तपाईँको कुनै नागरिकता या अन्य कुनै तपाईँको आधिकारिक आफ्नो परिचय खुल्ने केही प्रमाणपत्र भयो भने तपाईँले भोट हाल्न सक्नुहुन्छ।
मेरो परिचय कार्ड हाम्रो छैन क्या त्यो भनेको।
अब एकजना
तर तपाईँको मतदाता नामावलीमा नाम छैन भने त्यो भएर हुँदैन।
अब बुझ्नुभयो नि है कसरी हाल्ने।
त्यसमै नाम चाहियो नि।
यसरी हामीले मतपत्र लिइसकेपछि यहाँ अधिकृतको पनि सही भइसकेपछि मात्र हामी मतदान त्यो अब छाप हाल्ने ठाउँमा हामी गोप्य स्थानमा जाने बेलामा चाहिँ सामान्यतया हामीले एउटै लाइनमा यदि राख्ने हो भने जस्तै बिस्तारै, जस्तै मैले अब यसमा यहाँबाट राख्न खोजेँ,
एकछिन यसरी बस्नु, भोलमा यो दुखेर बस्नु
एउटा, दुईटा,
ने यो मुख सानो
तिनवटा, चारवटा,
हातै सिधा हुनुपर्छ हेर्नु त।
पाँचवटा, होइन
ल हेर कस्तो मिल्यो नि।
हाम्रो त हातै सिधा हुँदैन त, अलिक भोटै खेर जान्छ होला।
कस्तो राम्रो भयो है।
जानु हुँदैन, सिक्ने नि।
यसरी सबैमा अब आफूले एकचोटि गन्दा
बिस्तारै गर्नुपर्छ।
आत्तिने होइन नि, बिस्तारै गर्ने नि।
हुन्छ, आफूले बुझ्ने भाषामा हामी मनमा नै गन्छ नि, एउटा दुईवटा तिनवटा एकछिन एकछिन। जस्तै उदाहरणको निम्ति जस्तै मलाई पहिलो चाहिँ यो घडी मन पर्यो, मैले घडीमा हालेँ।
मान्छेले के आफ्नो अर्को भन्नै पर्छ।
अब यो लाइनमा मैले राख्न मिलेन, अब मैले कहाँ राख्नु पर्यो? दोस्रोमा। जस्तै मलाई अब यहाँ हार्मोनियम मन पर्यो, अब यहाँ पनि हालिसकेँ।
एउटा त्यो एउटा क्रस
अब अर्को लाइनमा अब फेरि
एउटै लाइन हालेपछि त एउटैले गयो नि त त्यो।
एउटैलाई त
मलाई घडी नै मन पर्यो, ल घडीमै हालेँ। होइन, अब मलाई हेलिकप्टर मन पर्यो, हेलिकप्टरमा आएँ। अब यो लाइन पनि सक्यो। अब यो मैले यसरी गरेँ, यहाँ ब्याट्रीमा हालेँ मैले।
पक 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 पछि हालिदिन्छु पक ल
त्यो त गोलो
अब यहाँ फेरि अब मैले यो डस्टबिनमा राखेँ।
बाबालाई सिधा पक पक पक।
अब फेरि मैले यहाँ माथिको चिन्हमा हालिदिएँ।
त्यो लाइनै हाल्न नहुने रहेछ क्या।
अब हेर्नुहोस्, यो एक लाइनमा एउटा मात्र हालेँ।
लाइनै हाले त एउटैले भइहाल्यो नि, एउटैले भयो नि त,
अब हेर्नुहोस्, मैले काउन्ट गर्दा त यहाँ 7वटा देखिन्छ, 1 2 3 4 5 6 7। अब 7सँगै यो एक, यो यसमा एउटा मात्र छ, यो लाइनमा पनि एउटा मात्र छ, यो लाइनमा पनि एउटा मात्र छ, यो लाइनमा पनि एउटा मात्र हालेँ, यो एउटा लाइनमा पनि एउटा मात्र, र यो कोलममा पनि एउटै मात्र हालेँ।
सातजनालाई भयो।
त्यसपछि मैले फेरि अघिको जस्तै यसरी नै मैले रोलिङ गरेर राखिदिएँ। यो चाहिँ मैले अघि हामी जति नै राम्रोलाई भन्दा भन्दै यो हाम्रोलाई जान सक्ने सम्भावना पनि बढी हुन्छ।
30 गते निर्वाचन नजिकिएसँगै जुन मतदाताहरूले कतिको मत शिक्षा पाएका छन् त, मतदान गर्ने शिक्षा कतिको पाए, जुन निर्वाचनका बेला यो सधैँ आउने समस्या एउटा समस्या हो कि जुन कतिपय मतहरू बदर हुन्छ, जुन मतदाताहरूलाई यसको शिक्षा प्रदान नगरिएकै कारण पनि यस्तो मतपत्रहरू खेर जाने, उहाँको जुन स्थानीयहरूले जुन मतदाताहरूले हालेको भोट खेर जाने अवस्था सृजना हुने गर्दछ। यसै विषयमा हामीले भक्तपुरका स्थानीयहरूलाई कतिको मत कसरी हाल्ने, मतपत्रको विषयमा कतिको जानकारी रहेछ त, यस विषयमा हामीले यहाँका जुन स्थानीयहरूसँग, यहाँका मतदाताहरूसँग छलफल गर्यौँ। आजलाई यति नै। खबरभित्रको खबरका लागि एबी न्युज हेर्दै गर्नुहोला।